व्रत बस्नेहरूको लागि एउटा यो नियम, जुन नियमको पालन नगर्दा धेरै व्रतालुहरूको व्रत भङ्ग भएको देखिन्छ। राधे राधे, म हुँ नारायण कृष्ण। व्रत र उपवासको एउटा विशेष महत्त्व छ। विभिन्न प्रकारका व्रत र उपवास गर्ने क्रममा हामी फलाहार गर्छौँ, निराहार रहन्छौँ अथवा शुद्ध आहार गरेर व्रत गर्ने गर्दछौँ। व्रत गरिरहेको खण्डमा हामीले विभिन्न प्रकारका कुराहरू त्याग्छौँ। मांसादि कुराहरू त परैरहे, हामीले लसुन प्याज आदि गरिएका वस्तुहरूलाई पनि परित्याग गरेका हुन्छौँ व्रतको बेलामा। व्रतको बेलामा यसरी खाने कुराहरूको परित्याग गर्दा हामीले केही कुरा छोड्न बिर्सिएका हुन्छौँ। ती हुन् काम, क्रोध, लोभ, मोह, मदमात्सर्य। केवल भोजनलाई मात्रै छोडेर, केवल अन्नहरूलाई मात्रै त्याग गरेर त्यो व्रत हुँदैन। व्रत पूर्ण गर्नको लागि माया, मोह, काम, क्रोध, लोभ, मोह यी कर्महरूलाई पनि त्यागिदिनु पर्ने हुन्छ। र अर्को कुरा के त भने, ओहो आज त मेरो एकादशी व्रत हो तर मैले अरूको कुरा काट्छु। आज मेरो एकादशी व्रत हो, मैले भोजन त गर्दिनँ तर अरूका कुरा गर्न चाहिँ मैले छोड्दिनँ। आज मेरो एकादशी व्रत हो तर मैले दिनभरि अन्य काममा मैले बिताएँ भने त्यो शरीरलाई मात्रै भोको राखेको फाइदा के भयो त? त्यसै कारणले हामी उपवास बस्दै गरेका छौँ। उपवास र व्रत भनेको, उप भनेको नजदिकमा, वास भनेको बस्नु। उपवास भनेको त नजदिक गएर बस्नु हो। भगवानको नजदिक गएर बस्नुलाई उपवास भनिन्छ। त्यो भगवानको नजदिक गएर कसरी बस्ने त? हामी त बस्न सक्दैनौँ। त्यो हाम्रो मनलाई भगवानको नजदिक लिएर जाने हो। जब हामी भगवानको नजदिक हाम्रो मनलाई लिएर जान्छौँ तब भगवानको कृपा हामीलाई प्राप्त हुन्छ, किनकि शुद्ध आहारले मन पनि शुद्ध गराउँछ। त्यसै कारणले जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। त्यसै कारणले हामीले गरिएको शुद्ध आहारले हाम्रो मनलाई पनि सात्विक बनाउँछ, राम्रो बनाउँछ, भगवानप्रति प्रेरित गर्छ, भगवानप्रति मनलाई लगाउँछ, लगाव हुन्छ। त्यसै कारणले शुद्ध आहार गर्ने हो अथवा फलाहार गर्ने हो। तर फलाहार त हामीले गऱ्यौँ तर हामीले मनलाई शुद्ध राख्ने कल्पना गरेनौँ। हामीले अरूको बारेमा नराम्रो सोच्यौँ, रिसायौँ, लोभ गऱ्यौँ आदि कर्महरू गऱ्यौँ भने पनि अहम व्रतको फल कम मिल्न सक्छ। त्यसैले व्रतको दिनमा कसैको कुरा काट्ने, कसैको बारेमा नराम्रो सोच्ने, कसैको बारेमा नराम्रो भन्ने यी कुराहरू त गर्नै भएन के। हामीले शारीरिक हिंसा त त्यो दिनमा गर्दैनौँ, तर मानसिक हिंसा पनि गर्नु भएन, मनबाट पनि कसैलाई नराम्रो भन्नु भएन, वाणीबाट पनि कसैलाई नराम्रो गर्नु भएन। यसरी हामीले व्रतको दिनमा, उपवासको दिनमा मनलाई त निर्भीक तरिकाले, मनलाई त निरन्तर जस्तो प्रकारले तेलको धारा बग्छ त्यस्तै प्रकारले मनलाई निरन्तर रूपमा भगवानमा लैजाने हो। मन शान्त होस्, मन बाहिरी कुरामा नलागोस् र बाहिरी कुरामा नलागेको मनले शान्त भएर यो कर्म गरोस्, भगवानलाई सम्झियोस् भनेर हो नि त। त्यसै कारणले व्रत उपवास जो हामी बसेका छौँ, व्रत उपवास बसेका हामीहरूले जहिले पनि मन परमात्मामा कसरी लगाउन सकिन्छ, मनलाई परमात्मामा लगाउने विधि कस्ता कस्ता छन्, कसो गरेर मन परमात्मामा जाओस्, आजको व्रतको दिनमा जति सकिन्छ धेरै मैले परमात्माको स्मरण गर्न पाऊँ, जति सकिन्छ मैले परमात्मालाई धेरै ध्यान गर्न पाऊँ, धेरै मनन गर्न पाऊँ, धेरै चिन्तन गर्न पाऊँ र परमात्माको स्मृति कहिले पनि नटुटोस् भनेर हामीले नित्य निरन्तर रूपमा लागिरहनुपर्छ। तब मात्रै हामीलाई व्रतको फल मिल्नेछ। सबै व्रतालुहरूले यो कुरामा विशेष ध्यान दिनुहोला। व्रतको दिनमा हामीले त्याग्नुपर्ने कुरा केवल भोजन मात्रै होइन, विभिन्न प्रकारका कुराहरू त्यागेर र विशेष गरेर त्यो दिनमा मनलाई जति सकिन्छ परमात्मामा लगाउनुहोला। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।